नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिका जानकार अन्तर्राष्ट्रिय व्यक्तित्व नेपाली कम्युनिस्ट पार्टीका नेता कमरेड भीम रावललाई म आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
निकै छौँ क्या? अपने हुक सबको जने आराम बाटी आशा करले बाटी सबैलाई सन्चै होला। शुक्ला फाँटाको सुन्दरता हेरौँ बेतकोट ताल छ। शुक्ला फाँटाको सुन्दरता हेरौँ बेतकोट ताल छ। बुझेर जुटौँ जनता सबै देशको के हाल छ। स्वाधीनता उठाउँ समृद्धि ल्याउँ नेकपा भन्दैछ। स्वाधीनता उठाउँ समृद्धि ल्याउँ नेकपा भन्दैछ। चम्किन्छ तारा उठाउँ झन्डा जनता उठ्दैछ। जनताको लहर सर्वत्र उठ्यो, जनताको लहर सर्वत्र उठ्यो, देश नै बिउझाउन भ्रष्ट र दुष्ट परास्त गरी सुशासन चलाउन। नेपाली कम्युनिस्ट पार्टीको कञ्चनपुर जिल्ला स्तरीय पार्टी एकता सन्देश सभाका अध्यक्ष कमरेड, मञ्चमा रहनुभएका सम्पूर्ण प्रिय श्रद्धेय नेता कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टीको झन्डा अन्तर्गत समानताको लागि, न्यायको लागि, समृद्धिको लागि, यो देशको गरिमा र स्वाभिमान बढाउनको लागि गाउँ बस्तीबाट आवाज उठाउँदै यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपाली कम्युनिस्ट पार्टीका सम्पूर्ण नेता कार्यकर्ता र सदस्य कमरेडहरू, पत्रकार साथीहरू, कर्मचारी पर परबाट सुनिरहनुभएका कर्मचारी र सुरक्षाकर्मीहरू, तपाईहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। कञ्चनपुर जिल्लाको यस झलारीमा आइपुग्दा मैले तपाईहरूका सामु अहिलेसम्म सुदूरपश्चिम प्रदेशको 7वटा जिल्लामा हजारौं हजारौं जनताले यो देशको न्यायको लागि, सत्य स्वाधीनताको लागि, जनताको हक अधिकार र तपाईहरूको जीवन स्तरलाई माथि उठाउनको लागि दिएको शुभकामना सन्देश लिएर आएको छु। नेपालका 7वटा प्रदेशहरूमा हजारौं हजारौं जनताले नेपाली कम्युनिस्ट पार्टीलाई यो देशको अगुवा पार्टी बनाउनको लागि उर्लिएर आएर दिएको शुभकामनाको सन्देश लिएर हामीहरू तपाईहरूको माझमा आएका छौँ। तपाईहरू जसरी कञ्चनपुर जिल्लाका विभिन्न गाउँ बस्तीबाट आजको यस जिल्ला स्तरीय पार्टी एकता सन्देश विशाल सभामा उपस्थित हुनुभएको छ, यसबाट आजसम्मका कार्यक्रमबाट हामीलाई पुरा विश्वास भएको छ, चाहे फागुन 21 को निर्वाचनको बेला होस् वा कुनै पनि राजनीतिक मोर्चामा होस्, अब नेपाली कम्युनिस्ट पार्टीको यात्रालाई कोही रोक्न सक्दैन, कोही छेक्न सक्दैन। यो पार्टी देशको एक नम्बर पार्टीको रूपमा अगाडि बढेको छ। म कञ्चनपुर जिल्लाका तपाईहरू सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई त्यो निर्वाचनको मोर्चामा र राजनीतिको मोर्चामा तपाईहरूको विजयको लागि अग्रिम बधाई र शुभकामना दिन चाहन्छु। हामीले कुनै बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई मिलाएर नेपाल कम्युनिस्ट पार्टी बनायौँ। हामीलाई आशा थियो त्यो पार्टीको तर्फबाट अध्यक्ष समेत रहनुभएका केपी ओलीजीले अब आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, राष्ट्रिय सुरक्षाको क्षेत्रमा, सिमाना सुरक्षित गर्ने सन्दर्भमा, शिक्षा, स्वास्थ्य सबैतिर उहाँ सुधार गर्नुहोला, जनताको मतको कदर गर्नुहोला, पार्टीलाई एकताबद्ध बनाएर सबै नेता र कार्यकर्तालाई समेटेर अगाडि बढ्नुहोला भनेर हामीले आशा गरेका थियौँ। तपाईँहरूले पनि त्यही आशा गर्नुभएको थियो होइन र? तर उहाँले यस्तो दिन ल्याउनु भयो जुन दिन नेपाली जनताले दिएको मत नेपाल कम्युनिस्ट पार्टी, त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टीका हजारौँ हजारौँ नेता र कार्यकर्ताको भावनामाथि उहाँले वज्रपात गर्नुभयो, बञ्चरो चलाउनु भयो, जनतालाई धोका दिनुभयो। एकपटक होइन, तपाईँहरूलाई थाहा छ नि, सर्वोच्च अदालतले प्रधानमन्त्रीजी तपाईँले गर्नुभएको प्रतिनिधि सभाको विघटन संविधान विपरीत छ, कानुन विपरीत छ भन्दा भन्दै उहाँले दुई पटक प्रतिनिधि सभाको विघटन गर्नुभयो। आज नेपाल कम्युनिस्ट पार्टी त्यो बेलाका जो हामी नेता र कार्यकर्ता थियौँ, त्यो दिन सम्झँदा आज पनि हाम्रो मन दुख्छ। हामी त्यो बेला यदि नेकपाको त्यो झन्डै दुई तिहाईको सरकार राम्ररी काम गरेको भए, देश र जनताको लागि काम गरेको भए सम्भवतः यो देशमा कम्युनिस्ट पार्टीको 20 वर्षसम्म सरकारलाई कसैले हल्लाउन सक्ने थिएन होला। अब आज म भन्न बाध्य छु, तिनै केपी ओलीजी जसले कम्युनिस्ट पार्टीलाई खरानी बनाउनु भयो, संसदलाई खरानी बनाउनु भयो, खरानी नम्बर 1। त्यसपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग भयो, तपाईँलाई थाहा छ नि। सर्वोच्च अदालतलाई समेत प्रभावित गरेर ठुलो षड्यन्त्र गरेर यो देशबाट कम्युनिस्ट पार्टीलाई सिद्ध्याउनको लागि षड्यन्त्र भयो। अहिले हाम्रो पार्टीका सहसंयोजक कमरेड माधव कुमार नेपालले केपी ओलीसँग वार्ता गर्नुभयो र धेरै लामो वार्तापछि अब कमसेकम नेकपा एमालेलाई त बचाएर लैजाउँ न त भन्ने सहमति भयो। कार्यदल बनाइयो। त्यो कार्यदलको एउटा सदस्य म पनि थिएँ। 10 बुँदे सहमति भयो। सञ्चारकर्मी साथीहरूले त 10 भाइ भने, किनभने त्यहाँ हामी थायी कमिटीका 10 जना नेताहरू त्यो एकताको पक्षमा उभियौँ। तर केपी ओलीजीले आफैले गरेको सहमति, आफैले बनाएको कार्यदलको कुरालाई लत्याउनु भयो, नेकपा एमालेलाई खरानी बनाउनु भयो, खरानी नम्बर 2। त्यसपछि उहाँले सिद्धान्त नमिल्ने, नीति नमिल्ने नेपाली काङ्ग्रेससँग आधा राति 7 बुँदे सहमति गरेर उहाँले भन्नुभयो, हामी संविधानको संशोधन गर्छौँ, सुशासन ल्याउँछौँ, यो सरकार अब पहाड जस्तै छ, कसैले हल्लाउन सक्दैन, कसैको तोपले पनि यो सरकारलाई केही हुँदैन। अब हामी यो देशमा समृद्धि ल्याउँछौँ, सुशासन ल्याउँछौँ, यो लोकप्रिय हुन्छ, 84 सम्ममा यो सरकार टिक्छ। यो उहाँले भने हो कि होइन भन्नुहोस् त? हो नि है। उहाँले त्यो भन्नुभयो, तर के भयो? त्यो गठबन्धन नेपाली काङ्ग्रेस नेकपा एमाले रहेको, केपी ओलीजीले नेतृत्व गरेको, उहाँ प्रधानमन्त्री हुनुभएको त्यो गठबन्धन सरकार भदौ 23 र 24 गतेको घटनाबाट, भदौ 23 गते विशेष गरी भर्खरका हाम्रा कलिला युवा युवतीहरू, नवयुवा र युवाहरू जसले आफूलाई जेन्जी भनेका छन्, त्यो म अहिले भनौँला, उहाँहरूले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाऊ, भ्रष्टाचारीलाई कारवाही गर, सुशासन ल्याऊ भनेर उहाँले आवाज मात्रै उठाउनु भयो। तोप पनि चलेको थिएन, 23 गते बन्दुक पनि चलाएको थिएन त्यो युवाहरूले। तर ती युवा युवतीको आवाजबाट तोपले ढल्दैन, पहाड जस्तो छु भन्ने सरकार गर्ल्याम गुर्लम ढल्यो। हो कि होइन? मैले जति बेला मलाई पुस महिनामा यो देशको लागि आवाज उठाउँदा, यो देशको सिमानाको सुरक्षाको लागि आवाज उठाउँदा पार्टी विधिबाट चल्नुपर्छ, पद्धतिबाट चल्नुपर्छ, एकजनाको मनपरीबाट होइन। जननेता मदन भण्डारीको अगुवाईमा तत्कालीन नेकपा एमाले पाँचौं महाधिवेशनबाट जनताको बहुदलीय जनवाद भनेको के थियो? कार्यकर्ताका कुरा सुन, देश चलाउनेले जनताबाट अनुमोदित हुनुपर्छ, पार्टी चलाउनेले कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ भन्ने जुन नीति अगाडि सारेको थियो, कार्यक्रम अगाडि सारेको थियो, मैले त्यो कुरा उठाउँदा केपी ओलीजीलाई पाच्य भएन, उहाँले मेरो सदस्यतै मलाई सदस्यताबाटै हटाइदिनु भयो। तपाईँहरूलाई थाहा होला, जननेता मदन भण्डारीकी पत्नी जो यो देशको राष्ट्रपति हुनुभयो, महिला, उहाँ विद्यार्थी कालदेखि भोजपुरदेखि राजनीतिमा हुनुहुन्थ्यो।
मलाई राम्ररी थाहा छ। उहाँसँगै मैले पार्टी उपाध्यक्षको हक हैसियतमा काम गरेको छु, सँगसँगै मन्त्री परिषदमा पनि काम गरेको छु। उहाँको एक वर्ष अगाडि नवीकरण गरेको सदस्यता होइन, अब विद्या भण्डारी त मसँग प्रतिस्पर्धा गर्ने भनेर डराएर, मसँग पनि डराएरै मेरो सदस्यता खारेज गरेको हो। अब विद्या भण्डारीसँग डराएर एक वर्ष अगाडि नवीकरण भइसक्यो भनेर उहाँकै महासचिवले राष्ट्रिय सभाबाट घोषणा गरेको कुरालाई लत्याएर उहाँको सदस्यता पनि खाइदिनु भयो। त्यसपछि अनि सरकार पनि ढल्यो र यसरी उहाँले नेपालका सिंहदरबार, सर्वोच्च अदालत, संसद, हाम्रा शासन प्रशासनका केन्द्रहरू सारा खरानी बनाएर उहाँले तेस्रो खरानी बनाउनु भयो। अनि उहाँको महासचिवले के भन्नुभयो सुन्नुभएको छ? अब हामी खरानीबाट माथि उठ्छौँ। खरानीबाट माथि उठ्ने होइन, तपाईँले जुन तरिकाले 23 गते त्यत्रो ठुलो घटना घट्दा राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउनु भएन, केन्द्रीय सुरक्षा समितिको बैठक बोलाउनु भएन, प्रधानमन्त्रीको सरकारको पहिलो कर्तव्य के हो? देशको सिमानाको रक्षा गर्नु, जनताको सुरक्षा गर्नु। तर उहाँ के गर्नुभयो? उहाँ सेनाको घेराभित्र बसेर हेलिकप्टर चढेर भाग्नुभयो। नेपालको इतिहासकारले भन्ने छन्, देश चलिरहँदा नेपालमा एउटा केपी ओली भन्ने यस्तो प्रधानमन्त्री थिए जो भागेर भगौडा बन्नुभयो। अब देशलाई सङ्कट परेको बेला भागेर हिँड्ने भगौडाले म यो देश हाँक्छु, म तिम्रो सुरक्षा गर्छु, आउने निर्वाचन मलाई मत दिनुहोस् भन्दा अलिकति लाज मान्नुपर्ने हो, होइन त? अब हेर्नुहोस्, यसरी नेपाली काङ्ग्रेससँग मिलेर अनि मिसन 84 भन्थे होइन गाउँ गाउँमा। तपाईँहरू मिसन भन्ने अङ्ग्रेजी शब्द कतिले बुझ्नुहुन्छ? ओलीजीको एउटा बानी छ, जनतालाई झुक्क्याउनु पर्यो भने उहाँ अङ्ग्रेजी बोल्नुहुन्छ। जति बेला उहाँले मिसन 84 भन्नुभयो, मैले भनेको थिएँ ओलीजी तपाईँ जस्तो शैली देखाइराख्नु भएको छ, जुन व्यवहार गरिरहनु भएको छ, त्यो एमालेको मिसन 84 होइन, अब त्यो पतन 84 हुन्छ। कहिलेकाहीँ त राजनीतिक भविष्यवाणी पनि मिल्दो रहेछ होइन त? अहिले भर्खरै उहाँले 11औं महाधिवेशन गर्नुभयो, कैलालीमा 13 जना व्यक्तिहरूको सदस्यता नवीकरण भएन, कैयौँ ठाउँमा प्रतिनिधि चयनमा धाँधली भयो। उहाँसँग धेरै निकट मैले विद्यार्थी कालदेखि कार्यकर्ताको रूपमा चिनेको कृष्ण गोपाल श्रेष्ठजीको भनाइ सुन्दा मेरो मन अलिकति चस्स मेरो मनलाई घोच्यो। म 35-36 सालका त्यो दिनहरू पनि सम्झेँ। कृष्ण गोपाल श्रेष्ठले भन्नुभयो, यति क्रूर नेता नेपालमा अरू छैन। मैले भने होइन, कृष्ण गोपाल श्रेष्ठ जसले कुनै बेला केपी ओलीजीलाई पेले हो भन्नुभएको थियो, तपाईँले सुन्नुभएको थियो होला नि, उहाँले त्यो भन्नुभयो। 10औं राष्ट्रिय महाधिवेशनमा मैले विधि चाहियो, पद्धति चाहियो भन्दाखेरि कतिपय साथीहरूले जे कुरा गरेका थिए अहिले 11औं महाधिवेशनमा त्यो प्रमाणित भयो कि भएन? हो, यिनै कुरालाई ध्यानमा राखेर अहिले हामी नेपाली कम्युनिस्ट पार्टीको झन्डालाई अगाडि बढाइरहेका छौँ। कम्युनिस्ट पार्टी सिद्धिने भयो, जनताको अधिकार सिद्धिने भयो। 23 गते 24 गते 76 जनाको ज्यान गयो, त्यसप्रति हामीलाई धेरै दुःख छ। त्यहाँ ज्यान गुमाउने प्रति हामी श्रद्धाञ्जली व्यक्त गर्छौँ। कैयौँ प्रहरीहरू जसले देशको सुरक्षा गरिरहेका थिए, रात दिन नखाएर सडकमा जनताको लागि हिउँदको जाडो बर्खाको गर्मी नभनेर खटिरहेका थिए, उनीहरूका पोसाक खोलियो, उनीहरूका बन्दुक खोसिए। तर देशका प्रधानमन्त्री रोममा एउटा बादशाह थिए। रोम भनेको युरोपको एउटा, इटली भनेको एउटा देश हो, त्यहाँ रोम राजधानी थियो। रोम बलिरहेको थियो, बादशाह डाँडामा बसेर बाँसुरी बजाइरहेका थिए भने जस्तै प्रहरीका पोसाकहरू खोलिरहेका थिए। सुरक्षा 2 दिनमा ध्वस्त भएको थियो। तर प्रधानमन्त्रीले के गरिरहेका थिए रे? पुच्छर लुकाएर भागिरहेका थिए। त्यही होइन भएको? हामी नेपालीहरू अङ्ग्रेजहरूले यत्रो संसारमा शासन गरेको बेला पनि कहिल्यै नझुक्ने हाम्रो देश स्वाधीन र स्वतन्त्र रह्यो।
तर दुर्भाग्यवश हामीले यस्तो गठबन्धन सरकार पायौँ, यस्तो प्रधानमन्त्री पायौँ, राजधानी बलिरहँदा न सुरक्षा परिषदको बैठक गर्ने, न सुरक्षा कर्मीहरूलाई राम्ररी हेरविचार गरेर परिचालन गर्ने, भागेर हिँड्ने, 7 दिनसम्म गायब हुने हो। अब त्यस्तो स्थिति नआओस् भनेर हामी 16वटा घटक कम्युनिस्ट पार्टीहरू, समूहहरू र व्यक्तिहरू मिलेर नेपाली कम्युनिस्ट पार्टीको मूल प्रवाह लिएर तपाईहरुको घर आँगनमा आएका छौँ। यस मूल प्रवाहमा भर्खरै नेकपा एमाले परित्याग गरेर, काङ्ग्रेस परित्याग गरेर, स्वतन्त्र पार्टी परित्याग गरेर, अर्थात् कुनै पार्टीमा नलागेर पनि अहिले यो पार्टीमा आउनुभएको छ। उहाँहरूलाई म हार्दिक स्वागत गर्छु, धन्यवाद दिन्छु। उहाँहरूलाई आगामी दिनमा पार्टीको जिम्मेवारी लिएर अगाडि बढ्न हार्दिक आग्रह गर्छु। उहाँहरू किन आउनुभयो त? यही कुरा बुझेर आउनुभयो। म नेपाली काङ्ग्रेसका साथीहरू हुनुहुन्छ होला यहाँ, उहाँहरूलाई इतिहासको म सम्झना दिलाउन चाहन्छु। जति बेला नेपाली काङ्ग्रेसले चाहे महाकाली सन्धि होस् वा टनकपुर सन्धि होस्, ती प्रसङ्गमा नेपालको राष्ट्रिय हितलाई तिलाञ्जली दियो भनेर 2046-47 सालका कमान्डर गणेशमानजीले नेपाली काङ्ग्रेस छोडिदिनु भयो, कृष्णप्रसाद भट्टराईले छोडिदिनु भयो। म आज भन्न चाहन्छु, चाहे नेकपा एमालेमा रहनुभएका साथीहरू हुनुहोस्, म तपाईँहरूलाई सम्झना दिलाउन चाहन्छु। म 50 वर्ष मैले त्यो पार्टीमा काम गरेँ। सुदूरपश्चिमका डाँडा पाखाहरूमा मैले त्यो पार्टीको झन्डा गाडेँ। 10 वर्ष म सेती अञ्चलको इन्चार्ज भएँ, सुदूरपश्चिम प्रदेशको इन्चार्ज भएँ। प्रवासमा मैले 25 देशमा नेकपा एमाले निर्माण गरेँ। कमरेडहरू, अनि ओलीजीले झोले हुँ भन भन्ने बित्तिकै म झोले हुँ भन्दा तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? त्यसकारण म नेकपा एमाले, नेपाली काङ्ग्रेस र सम्पूर्ण पार्टीका साथीहरूलाई आह्वान गर्न चाहन्छु, 23 र 24 गते जुन हाम्रो देशमा घटना घट्यो, हामीले बारबारा फाउन्डेसनको नाउँ सुन्यौँ। हातमा ड्रागनको चिन्ह बनाएर तिब्बती मूलको रगत लेखेको हामीले देख्यौँ। विदेशी सेनाले कुनै राजदूतावासलाई सुरक्षा गरेको हामीले देख्यौँ। यसबाट हाम्रो देशको स्वाधीनता, नेपाली जनताको कहिल्यै कसैको पराधीन नभएको आत्मनिर्णयको अधिकार कमजोर हुन्छ कि भनेर हामीलाई चिन्ता लागेको छ। त्यसकारण जुनसुकै पार्टीमा रहनुभएको भए पनि देशभक्त, यो देशको भविष्यलाई उज्यालो देख्न चाहने, नेपाली जनताको अधिकारलाई बलियो बनाउन चाहने सबैजनालाई म यो मञ्चबाट हार्दिक स्वागत गर्न चाहन्छु। हातमा हात मिलाएर, काँधमा काँध मिलाएर नेपालको अस्तित्वको लागि, नेपाली जनताको हक अधिकारको र समृद्धिको लागि अगाडि बढ्न म हार्दिक आह्वान गर्न चाहन्छु। नेपाली कम्युनिस्ट पार्टी नेपाली जनताको अधिकारलाई बलियो बनाउन नेपालको संविधानमा संशोधन गर्नु पर्यो भने पनि तयार छ। हामीले समानुपातिकको कुरा सुन्यौँ। समानुपातिक भनेको पिछडिएका वर्ग, लिङ्ग, समुदाय, क्षेत्रका मानिसहरूलाई अगाडि बढाउनको लागि हो। तर हामीले देख्यौँ नि, टाढा किन जाने, यही प्रदेशका नेपाली काङ्ग्रेसका सभापतिले समानुपातिकमा कसलाई ल्याउनु पर्यो? आफ्नै श्रीमतीलाई। यो समानुपातिक त्यो गर्नको लागि हो। नेकपा एमालेका कैयौँ नेताहरूले समानुपातिकको नाममा त्यस्तै गरेर नातावाद, कृपावाद लगाएर काम गरेको हामी देख्छौँ। यसमा सुधार गर्नुपर्छ। नेपालको संविधानमा सुधार गरेर भए पनि नेपाललाई बलियो बनाउने, नेपालको अर्थतन्त्रलाई बलियो बनाउने काममा अगाडि लाग्नुपर्छ भनेर नेपाली कम्युनिस्ट पार्टीले सङ्कल्प गरेको छ। हाम्रो राष्ट्रिय अर्थतन्त्र अहिले एकदमै कमजोर छ। व्यापार व्यवसाय गर्ने साथीहरू कतिपय रोइरहनु भएको छ, कतिपय साथीहरूलाई ब्याङ्कले कालो सूचीमा राखेको छ, हामी देखिरहेका छौँ। हाम्रो कृषि क्षेत्रमा हेर्नुहोस् त, 1 करोड झन्डै नेपालीहरूले देश छोडेका छन्। तपाईँहरूका पनि कतिपय सन्तानहरू कोही अस्ट्रेलिया, जापान, युरोप, अमेरिका खाडी गएका हुन सक्छन्, मलेसिया गएका हुन सक्छन्, भारत गएका हुन सक्छन्। घरमा बुढी आमै बाबुआमा चाडबाडमा कतिपय घरका कामहरूका बेला ती आफ्ना आफन्तहरूलाई सम्झेर तपाईँहरू रोई आँसु खसालिरहेको हुन सक्दछ। नेपाल हाम्रो देशको युवा शक्तिलाई मुगलान पठाएर हाम्रा देशका खेत पाखाहरू बाँझो राखेर अगाडि बढ्न सक्दैन। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीले अब विगतमा कहीँ गल्ती कमजोरी भएको छ भने त्यसलाई सच्याएर राजनीतिमा सुधार गर्न चाहन्छ, कृषिमा सुधार गर्न चाहन्छ। यी बाजा खेतबारीहरूलाई उत्पादन बढाएर नेपाली जनतालाई आफ्नै अन्नले पुग्ने बनाउन चाहन्छ। हाम्रा महाकाली, कर्णाली, सेती, भेरी, कोशी, गण्डकी आज अर्काको हातमा पुग्ने स्थिति बनेको छ। हाम्रो देशमा सुन खानी छ, युरेनियम छ, ग्यास छ, तामा खानी छ, फलाम खानी छ। तर विगतमा प्रधानमन्त्री बाणीचुडी खाने, राजदूत बाणीचुडी खाने, संवैधानिक समितिका सदस्यहरू बाणीचुडी खाने, न्यायाधीश बाणीचुडी खाने, यो जुन गलत तरिका भयो, अब यसलाई कहिल्यै दोहोरिन नदिने गरी सच्याएर नेपाली कम्युनिस्ट पार्टी अगाडि बढ्न चाहन्छ। हाम्रो देशको शिक्षामा धेरै समस्याहरू छन्, स्वास्थ्य क्षेत्रमा समस्याहरू छन्। तपाईहरुको यो कञ्चनपुर जिल्लाको कुरा गर्ने हो भने आरक्षण पीडितको माग वर्षौंदेखि थातिरहेको छ। ओलीजीले भन्नुभयो कुनै दिन तपाईहरुको कञ्चनपुरमा आएर भन्नुभयो, म तपाईँलाई सम्झना दिलाउन चाहन्छु, भीमराव भन्ने मान्छे बुढो भइसक्यो, उसले पद खानुको लागि आ गरिरहेछ भन्नुभएको थियो। हेर्नुहोस् त, केपी ओलीजी जम्मा जम्मी त्यो बेलामा कति वर्षको हुनुहुन्थ्यो? मभन्दा उहाँ झन्डै 4 वर्ष जेठो हुनुहुन्थ्यो। म सम्पूर्ण सुदूरपश्चिमवासीहरूको तर्फबाट ओलीजीलाई उहाँले भाषण गरेको यो थलोबाट भन्न चाहन्छु, ओलीजी, भीमराव बुढो छ कि ओली बुढो छ, यहाँ आउनुहोस्, तपाईँ र म खप्तड चढ्न जाउँ, म यहीँबाट चुनौती दिन्छु। अब जहाँसम्म उहाँले आ गर्यो भन्ने कुरा छ, रामायणमा एउटा कथा छ, हनुमानले लङ्का जान खोज्दा शूर्पणखा भन्ने एउटा राक्षसी थिइन्। उनले हनुमानलाई निल्नुको लागि भयभरको बल लगाएर धेरै ठुलो आ गरेकी थिइन्। अहिले ओलीजी संसदमा भाषण गर्दाखेरि पनि उभिन नसकेर पछाडि कुर्सी राख्न लगाउने ओलीजी तेस्रोचोटि आफ्नै पार्टीमा धाँधली गरेर भए पनि पार्टी अध्यक्ष हुनुहुन्छ। केही दिन अगाडि उहाँले शेरबहादुर देउवा दम्पतिसँग फेरि बैठक गरेर प्रधानमन्त्री बाणीचुडी खाने गोप्य उहाँले बैठक गर्नुभएको थियो। त्यसकारण पदमा जानुको लागि त्यो शूर्पणखा जस्तो ठुलो आ कसको रहेछ? केपी ओलीजीको। ठिक भन्नुभयो। भीमरावले त दशौं महाधिवेशनमा उपाध्यक्ष हो भन्दा पनि भन्यो, ओलीजी विधि मान्नुहोस्, प्रक्रिया मान्नुहोस्, प्रतिनिधिहरूको सम्मान गर्नुहोस्, तपाईँको उपाध्यक्ष मलाई चाहिन्न। मैले दुई दुई पटक नेकपा एमाले हुँदा मेरो बारेमा मन्त्री परिषदको मन्त्री हुने निर्णय गर्दा मैले भने अरू साथीलाई बनाऊ। अनि शूर्पणखा जस्तो आ गर्ने त भीमराव होइन रहेछ, ओलीजी रहेछ भन्ने कुरा प्रश्न भयो कि भएन? यो नेकपा एमालेका साथीहरूले बुझ्नुहोस् कुरा। हिजो जसले झोली उमन्नुहुन्थ्यो, मलाई दुःख छ, उहाँ मेरा कार्यकर्ता हुनुहुन्थ्यो। मैले 11 महाधिवेशनको परिणाम सुने, ती सबै साथीहरू त साप पो भएछन्। मेरो सहानुभूति छ है, विचार गर्नुहोस्। अब हेर्नुहोस्, त्यो बेला मैले अहिले तपाईँलाई शुक्ला फाटा यो आरक्षको पीडितको कुरा गर्दै थिएँ। ओलीजीले के भन्नुभएको थियो? म बहुमतमा आएँ भने समाधान गर्छु। नेताको बोलीको ठेगान हुनुपर्छ कि पर्दैन? उहाँको 2/3 बहुमत आयो, यो कञ्चनपुरका जनताले विश्वास गरेर मत दिए, तर त्यसपछि कहाँ जानुभयो उहाँ? अब बुझ्नुहोस् कुरा, उहाँले के गर्नुभयो? यहाँ औद्योगिक क्षेत्रको उहाँले, हामीले पहिले घोषणा गरेका थियौँ, अस्पताल बनाउने भन्नुभयो, जबरजस्ती शिलान्यास गराउनु भयो। म त्यति बेला यहाँको इन्चार्ज थिएँ, मैले साथीहरूलाई भने, ए साथी हो, त्यो पैसा नआएको शिलान्यास नगर्नुहोस् न, लाज हुन्छ भने मैले। साथीहरू बुर्लुक बुर्लुक उफ्रेर शिलान्यास गरे। कहाँ छ त्यो अस्पताल अहिले? कुन ठाउँमा छ? अहिले छेला औद्योगिक क्षेत्रको काम हेर्नुहोस् त, अलपत्र परेको भएको छ। बेलौरी कलुवापुर सडक म जित्ने बित्तिकै बनाउँछु भन्नुभएको होइन, त्यो सडक कहाँ छ अहिले? छ। जग्गा धनी प्रमाण पूर्जा किसानहरूको हातमा थमाउँछु भन्नुभएको थियो, कति किसानहरूको हातमा थमाइयो छ? त्यस्तै गरेर सुक्खा बन्दरगाहको कुरा पहिलेदेखि हामीले उठाएको कुरा हो, त्यो काम किन सम्पन्न भएन अहिलेसम्म? किन भएन? बङ्क नाइल सडक तयार गर्ने कुरा थियो, मैले यहाँ साथीहरूलाई सोधेँ, तयार भइसक्यो? ओलीजीले त्यसको उद्घाटन गरिसक्नुभयो कि क्या हो भन्ने सोधेको, कहाँ हुनु, केही भएको छैन रे। दैजी जोगबुढा बझाङ सडक, हाम्रो यो महाकाली कोरिडोर, यी सडकहरू एकदमै छोटो बाटो हुन्। तर त्यो बेला हेर्नुहोस् आदरणीय दिदीबहिनी दाजुभाइहरू, यदि नेकपाको झन्डै 2/3 सरकारलाई त्यसरी छिन्नभिन्न नगरेको भए त्यो सरकारले यी जम्मै काम गर्ने शक्ति राख्थ्यो, सामर्थ्य राख्थ्यो, साधन स्रोत राख्थ्यो। त्यसलाई बर्बाद कसले गर्यो रे? केपी ओलीजीले। त्यसकारण अब तपाईँहरू सबैले बुझिसक्नु भएको छ। अब फेरि उहाँका झोलेहरूले झोला थापेर आयो भने त्यसमा तपाईँहरूले के हाल्ने विचार गर्नुभएको छ? कतिले ढुङ्गा भन्नुभयो, कतिले के भन्नुभयो। म त शान्तिप्रिय मान्छे भए हुनाले ढुङ्गामा ढुङ्गा होइन, एक मुठी माटो हालिदिनु होला, भइहाल्यो नि। झोलामा त्यही माटो हालिदिने, न त्यसको भात पाक्छ न त्यसले तरकारी हुन्छ, ठिक्क हुन्छ। त्यसकारण हामी नेपाली कम्युनिस्ट पार्टी अब सङ्कल्प गरेर आएका छौँ। विगतका यी सम्पूर्ण कुराहरूलाई सम्झेर अब नेपाली जनताका आकांक्षा पुरा गर्नुको लागि हामी तपाईँहरूलाई साथ दिनुहोस् भनेर आह्वान गरिरहेका छौँ। भदौ 23 गतेको घटना पछि 24 गते जुन घटना घट्यो, त्यो घटनाले म सम्पूर्ण देशभक्त, न्यायप्रेमी, यो मातृभूमिको माटोलाई माया गर्ने आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, हेर्नुहोस् त, हाम्रो देशको सुरक्षा 2 घन्टा पनि टिकेन। यो यस्तो जिल्ला हो, यो झलारी यस्तो ठाउँ हो। मलाई 35-36 को जन्म सङ्ग्रहको बेलाको सम्झना छ। सूर्यबहादुर थापाजी यहाँ आउँदा यहाँका जनताले कालो मसो दलेर पठाइदिएका थिए। मैले काठमाडौँमा पछि, म त्यति बेला भूमिगत रूपमा पार्टीको पत्रकारिता गर्थेँ, मैले सूर्यबहादुर थापाजीलाई प्रश्न पनि गरेको थिएँ, यो त्यस्तो ठाउँ हो, सिमानाको सुरक्षाको लागि गोविन्द गौतमजीले आफ्नो रगत बगाएको ठाउँ हो यो कञ्चनपुर। म गोविन्द गौतमजीलाई तपाईँहरू सबैको तर्फबाट, मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गरेर सम्मान व्यक्त गर्न चाहन्छु। हामी सुदूरपश्चिमका जनता भीमदत्त पन्तले राष्ट्रिय स्वाधीनताको झन्डा उठाएको ठाउँका बासिन्दा हौँ, तर हाम्रो लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्र अहिले पनि अतिक्रमणमा परेको छ। म छिमेकी भारत सरकार र भारतलाई भन्न चाहन्छु, नेपाल कहिले कसैको अधीनमा नभएको देश भारतसँग, चीनसँग सुमधुर सम्बन्ध कायम गर्न चाहन्छ। हामी कुनै देशसँग शत्रुता मोल्ने पक्षमा छैनौँ, तर चीनका राष्ट्रपतिले जसरी चिनिया सपना भन्नुहुन्छ, भारतका प्रधानमन्त्रीले मेरो भारत महान भन्नुहुन्छ, हामी नेपाली जनतालाई हाम्रो देश महान भन्ने अधिकार छ कि छैन? छ। त्यसकारण भारत सरकारसँग म आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैको तर्फबाट, सम्पूर्ण नेपाली देशभक्त जनताको तर्फबाट हामी वार्ता गरौँ। लिम्पियाधुरा, लिपुले, कालापानी कसको रहेछ? अभिलेखले के भन्छ? दस्तावेजले के भन्छ? तथ्यले के भन्छ? इतिहासले के भन्छ? वार्ता गरौँ न। जति बेला मनमोहन अधिकारीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, म त्यति बेला उहाँको मन्त्री परिषदमा थिएँ। उहाँको भारत भ्रमणको बेलामा म उहाँसँगै प्रतिनिधिमण्डलमा गएको थिएँ। त्यति बेला भारतका प्रधानमन्त्री पीभी नरसिंह राव हुनुहुन्थ्यो। हामीले भन्यौँ 1950 को सन्धिलाई पुनरावलोकन गरौँ, त्यसका कतिपय दफाहरू हामी मित्रताको लागि त्यति राम्रा छैनन्। भारतीय प्रधानमन्त्रीले स्वीकार गर्नुभयो। तर हेर्नुहोस्, जब हामी 52 सालमा सरकारबाट हट्यौँ, त्यसपछि देश अर्को चरणमा प्रवेश गर्यो। हुँदा हुँदा अहिले आएर हामी संहितामा छौँ। त्यति बेलाको कुरा त कता पुग्यो कता पुग्यो। त्यसकारण कुनै पनि छिमेकी देशसँगको सम्बन्ध भनेको आपसी मित्रता, समानता, सद्भाव, पारस्परिक हितमा अगाडि बढ्यो भने त्यो राम्रो हुन्छ। देश ठुलो हुनसक्छ, सानो हुनसक्छ, जनसङ्ख्या धेरै हुनसक्छ, कम हुनसक्छ, तर त्यसको इज्जत सानो ठुलो हुन सक्दैन। त्यो देशको स्वाधीनता सानो ठुलो हुन सक्दैन। हामी यहाँबाट बोलिरहेका छौँ, हाम्रो जिम्मेवारी अलि फरक छ। तपाईँहरू त्यहाँ बसेर सुनिरहनु भएको छ, तपाईँहरूको इज्जत र हाम्रो इज्जत फरक छ? छैन, यो बराबर छ। त्यस्तै देशहरूको बिचमा पनि हाम्रो इज्जत र प्रतिष्ठा बराबर हुन्छ। हामी त्यसकारण हाम्रो देशको परराष्ट्र नीति, संविधानको धारा 51 ड अनुसार संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, विश्व शान्ति, नेपालको राष्ट्रिय हितलाई सबभन्दा माथि राखेर नेपाली कम्युनिस्ट पार्टी अगाडि बढाउन चाहन्छ। हाम्रो राष्ट्रिय सुरक्षालाई हामी बलियो बनाउन चाहन्छौँ। हाम्रो सिमानालाई हामी सुरक्षित बनाउन चाहन्छौँ। हाम्रो कृषि क्षेत्रमा आज हेर्नुहोस् त, म तपाईँ किसान पनि हुनुहुन्छ होला कति, म तपाईँलाई एउटा कुरामा सजग बनाउन चाहन्छु। तपाईँहरू बिउ आजकल राख्नुहुन्छ कि राख्नुहुन्न? तपाईँहरू तरकारी अन्नपातको बिउ कस्तो प्रयोग गर्नुहुन्छ? मोनसान्टो प्रयोग नगर्नु होला। मोनसान्टो भनेको के हो? छर्ने, एकचोटि उम्रिने, खायो, फेरि त्यसको बिउ नहुने।
तपाईँहरू कल्पना गर्नुहोस्, यदि हामीले त्यस्तो बिउको प्रयोग गर्यौँ भने भोलि जहाँबाट जुन देशबाट बिउ आउँछ त्यसले म बिउ दिन्न भने हाम्रो खेतबारी बाँझै रहन्छ कि रहँदैन? हाम्रो खेतबारी बाँझै रह्यो भने हामी भोकभोकै मर्छौँ कि मर्दैनौँ? नेपाली कम्युनिस्ट पार्टी अर्काको देशको बिउमा भर पर्ने किसान होइन, आफ्नै देशमा चाहिने बिउ उत्पादन गरेर आफ्नै कृषिमा आत्मनिर्भर हुन चाहन्छ। हामी आफ्नो दुध, मासु सब कुरामा, फलफुलमा अब हामी आत्मनिर्भरताको बाटोमा जानुपर्छ भन्ने हाम्रो धारणा छ। मैले 23 गतेको जुन आन्दोलन, 24 गतेको आन्दोलन भयो, त्यो आन्दोलनमा हाम्रो यही क्षेत्रका प्रधानमन्त्री भइसक्नुभएका शेरबहादुर देउवा, उहाँकी पत्नी पिटिएको देख्दा, उहाँको जिउबाट उहाँकै घरमा रगत बगेको देख्दा मलाई धेरै दुःख लाग्यो, मन चसक्क पनि भयो। यो 82 वर्षको नेताले आफ्नै घरमा कुटाइ खायो, प्रधानमन्त्री भइसकेको मान्छे, नेपाली काङ्ग्रेसको सभापति, धेरै नराम्रो भयो भन्ने मलाई लाग्यो। र मलाई के पनि लागेको थियो भने यत्रो घटना घटिसकेपछि त अब शेरबहादुरजीले पक्कै पनि शिक्षा लिनुभएको होला, अब सत्ताको खेलमा उहाँ पक्कै पनि नलाग्नु होला भन्ने मैले सोचेको थिएँ। तर म दुःखका साथ भन्छु काङ्ग्रेसका साथीहरू, आजभन्दा 15-20 दिन अगाडि उहाँले फेरि जे कारणले रगत बगेको थियो बुढानीलकण्ठमा आफ्नै घरमा, जे कारणले दम्पतिले कुटाइ खाएको थियो, उहाँ त केपी दम्पतिसँग फेरि गोप्य वार्तामा पो लाग्नु भएछ शेरबहादुर देउवाजी। कस्तो दुःखको कुरा। डडेलधुराले राम्रै नेता जन्मायो, यत्रो 5 वर्ष प्रधानमन्त्री हुनुभयो, तर बुढेसकालमा यो पटक पटक कुटाइ खाने बुद्धि किन आउन लाग्यो, मलाई चिन्ता लागेको छ। त्यसकारण अब हामी सुदूरपश्चिमका जनताले यी कुराहरू पनि विचार गरेर एउटा नयाँ तरिकाले अगाडि बढ्ने नेपाली कम्युनिस्ट पार्टीलाई साथ दिनुपर्ने स्थिति आएको छ। कोही कोही मान्छे भन्छन् स्वतन्त्र पार्टीमा लाग्यो, के हो त्यो स्वतन्त्र पार्टी भने? मैले एउटा स्वतन्त्र पार्टीको नाम सुने, मलाई कुनै व्यक्तिप्रति दुराग्रह छैन, म सत्य कुरा बोल्छु। को रहेछ यो स्वतन्त्र पार्टीको नेता भने खोज्दै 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 गएको त 6वटा अदालतबाट करोडौँको ठगीको मुद्दा लागेको रहेछ। अनि मलाई अचम्म लाग्यो, यो कस्ता युवा हुन्, करोडौँको ठगीको मुद्दा लागे मान्छेको पछि पछि कुदेर तपाईँहरू कहाँ पुग्नुहुन्छ? अर्को नेता खोजे त्यो पार्टीको को रहेछ भनेर। अनि एउटा नेताले, त्यही पार्टीको नेताले भनेको रहेछ, नेपालले छिमेकी देशको प्रभुत्व स्वीकार गर्नुपर्छ, आफ्ना कार्यकर्तालाई प्रशिक्षण दिएको रहेछ। म यहाँबाट स्वतन्त्र पार्टीका कोही साथीहरू हुनुहुन्छ भने सोध्न चाहन्छु, के तपाईँहरू बहुमत ल्याएर नेपालमाथि अर्को देशको प्रभुत्व देख्न त्यसैले स्वतन्त्र हुनुभएको हो? म सोध्न चाहन्छु, यदि तपाईँहरू हुनुभएको छैन, तपाईँहरूले हिँड्दै गएको बाटोबाट कहाँ पुगिँदो रहेछ? नखुजेल। युवाले आन्दोलन गरे, अनि राजनीतिमा कानुनी शासन मान्ने मान्छे ए म त मुक्त भयो भनेर कान चढेर जेलबाट भाग्छ। अझ केही दिनपछि ए होइन रहेछ, मैले त के पो गरेछु भनेर अझ लुरु लुरु त्यही नक्कु कारागार। अनि के हो यो स्वतन्त्र भने? अनि हामी जस्ता मान्छेलाई भन्ने बुढाको पार्टी हो। अब कतिपय जेन्जीहरू भन्दा युवा युवती, यो जेन्जी भनेको अमेरिकन दुईटा समाजशास्त्रीहरूले ल्याएको धारणा हो, बुझिराख्नुहोस्, नेपाली धारणा होइन यो। नेपाली धारणा भने त हामी के भन्छौँ, भर्खरकालाई नवयुवा, बैस चढेकालाई युवा, बैस ढल्केकालाई वयस्क, त्योभन्दा पनि अगाडि गएकालाई बुढा, त्यही होइन नेपाली संस्कृति। अनि त्यसले अर्थ बुझाउँदैन। तर जे होस्, उहाँहरूले जेन्जी भन्नुभयो, मलाई केही भएन। तर युवाहरूको नाममा अहिले प्रधानमन्त्री को हुनुहुन्छ? सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसके कि निवृत्ति भरण भन्नुहुन्छ नि तपाईँ अङ्ग्रेजीमा पेन्सन खाएर आनन्द बसेको, आफ्नो सन्तानलाई अमेरिका पठाएको, उहाँ के नवयुवा हो? जेन्जी हो? अर्थ सचिवबाट पेन्सन खाएर निवृत्ति भरण खाएर आफ्नो परिवारलाई अमेरिका पठाएर घरमा आनन्द भइसकेका मान्छेलाई अर्थमन्त्री जेन्जी हो? कति वर्षको? अस्ति 4 जना मन्त्री बनाइयो। हाम्रो सुदूरपश्चिमका पनि अतिरिक्त प्रहरी महानिरीक्षकबाट निवृत्त भन्नुभएका एकजनालाई मन्त्री बनाइएको छ। अनि उहाँहरू कति वर्षको? 13, 15, 16। अनि नेकपा नेपाली कम्युनिस्ट पार्टीका मान्छे बुढा भयो भने के? उहाँहरूभन्दा त म तन्नेरी नै देखिन्छु होला, होइन? यहाँ हेर्नुहोस् त, उहाँभन्दा सबै तन्नेरी छन्। अनि के हो जेन्जी भने?
73 वर्षकी प्रधानमन्त्री भन्दा त मै जेन्जी हो कि होइन? अनि के भने त स्वतन्त्र पार्टीले के गफ दिएको त? अनि के जनतालाई झुक्क्याउनु खोजेको? पहिले हजुर ठगी मुद्दाबाट सफाइ त लिनुहोस्, हेरौँला, हामी विचार गरौँला। अब अर्को कुरा, यो अन्तरिम सरकारको काम दुईटा मात्रै हो, बुझिराख्नुहोस्। एक, भदौ 23-24 गतेको घटनाको छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने। हाम्रा शासन प्रशासनका केन्द्र जलेका छन्, निर्दोष व्यक्तिका घर जलेका छन्, कतिपय व्यापार व्यवसायीका पसल जलेका छन्। राजनीतिको नाममा के त्यही हो त? अहिले हामीलाई रिस उठ्यो कुनै काङ्ग्रेससँग, घरमा गएर जलाइदिने घर, त्यही हो हाम्रो प्रजातन्त्र? कदापि होइन। राजनीतिक सङ्घर्ष हुन्छ, तथ्यको आधारमा राजनीतिक खण्डन हुन्छ, तर कसैको घरमा आगो लगाएर उनका सन्तानलाई बिचल्ली पार्ने काम कुनै पनि सभ्य राजनीतिले गर्न सक्दैन। तर यो देशमा भयो हो, त्यसको छानबिन गर्नु पर्यो, सरकारले दोषीलाई कारवाही गर्नु पर्यो। हजारौँ गोलीहरू लुटेका छन्, घातक हतियार लुटेका छन्, ती हतियार र लुटेका गोली बरामद गर्नु पर्दैन सरकारले? राज्य के हो? कैयौँ कैदीबन्दी फरार भएका छन्, तिनलाई कानुनको दायरामा ल्याउनु पर्दैन? अनि यो सरकारले पहिलेकाले यस्तो गर्यो उस्तो गर्यो, पार्टी चाहिँदैन भनेको थियो। अनि अहिले यो अन्तरिम सरकारले दुईटा असमान सन्धि गरिसक्यो। एउटा सुपुर्दगीसँग सम्बन्धित पारस्परिक कानुनी सहायता, जसले दुई देशका भारत र नेपालका कानुन व्यवसायहरू एकअर्काको अदालतमा जान पाउने, हामीले लामो समयदेखि अस्वीकार गर्दै आएको कुरा हो, त्यसलाई गोप्य राखेको छ। अनि पारदर्शी हुनुपर्छ कि पर्दैन? अर्को, अहिलेका उज्यालो नेपाल भन्ने मन्त्रीले भारतमा गएर 45 करोड नेपाललाई घाटा हुने गरी विद्युत निगम नियमन आयोगको सुझाव नलिएर कानुन विपरीत सम्झौता गर्यो भनेर समाचार माध्यममा आएको छ। मौरिससको डोल्मा कम्पनीसँग अर्थ मन्त्रालयबाट करोडौँको घाटा हुने गरी उसलाई कर छुट्टी दिएको भन्ने आएको छ। हाम्रा युवतीहरूको डिम्ब, युवतीको डिम्ब भनेको थाहा होला नि, बच्चा जन्माउने प्रयोग हुने डिम्ब गर्भाशयमा हुन्छ, त्यो समेत बेचेर खानेलाई कारवाही गर्नु हुँदैन भनेर यही सरकारका महान्यायाधिवक्ताले छुट दिएको छ। अनि कुरा ठुल्ठुला गरेर यहाँ यी नेताहरू काम नलाग्ने हुन् भनेर नपत्याउनु होला। यो तथ्यहरू हेर्नुहोस्। उहाँहरू 4 महिनामा त यस्तो गर्नुहुन्छ, हामी जस्तो 50 वर्ष राजनीति चलाउन लागे भए कति भ्रष्टाचारका काण्ड गर्दा होला ल भन्नुहोस् त। म तपाईँहरूको यही ठाउँमा जन्मी हुर्केको बढेको मान्छे हो। आजसम्म म कतिपटक सरकारमा गएँ, म देशको उपप्रधान तपाईँहरूको सद्भाव र समर्थनबाट देशको गृहमन्त्री रक्षा मन्त्री भएँ। मेरो बारेमा कोही सुन्नु भएको छ त्यस्तो कुरा? यो देशको बेहितमा यसले काम गर्यो, जनताको बेहितमा काम गर्यो भन्ने सुन्नु भएको छ? उहाँहरू त मन्त्री हुनुभएको 4 महिना छैन, 4 महिना भएको छैन, असमान सन्धि, भ्रष्टाचारका काण्ड, अनि जनतालाई भन्ने हामी त जेनजीका प्रतिनिधि हौँ। यसो हेऱ्यो 73 वर्षको लौरी टेकेर हिँड्ने, यो मिल्दैन। त्यसकारण यस्ता कुराहरूबाट म आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई नझुक्किनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ त सबै कुरा। कतिपय बुढापाका हुनुहुन्छ, राणाकालदेखि अहिलेसम्मको इतिहास बुझ्ने व्यक्ति पनि यहाँ हुनुहुन्छ, सब कुरा देख्नु भएको छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीले अब यदि विगतमा हाम्रो कहीँ गल्ती कमजोरी भएको छ भने, यदि मैले कुनै गल्ती कमजोरी गरेको छु भने तपाईँहरूले औँल्याइदिनु भयो भने तपाईँहरूको अगाडि उभिएर त्यो गल्ती कमीको लागि आत्मालोचना गर्न कदापि पछाडि परिँदैन। राजनीति भनेको देश र जनताको लागि हो, सिद्धान्त, सङ्गठन त्यो त माध्यम हो नि। त्यसले जनताको हित गर्न सकेन, राष्ट्रलाई बचाउन सकेन, जनताको भावनाको कदर गर्न सकेन भने त्यो राजनीतिको कुनै अर्थ हुँदैन। आजभन्दा 90 वर्ष अगाडि नेपालमा कुनै पनि राजनीतिक दल थिएन, तर यो कञ्चनपुर भन्ने ठाउँ थियो। हामी नेपाली थियौँ, हामी यहाँका थारू पनि थियौँ, बाहुन, छेत्री, दलित, राई, लिम्बू, मगर, राजवंशी, राणा थारू, तामाङ, गुरुङ सबै थियौँ हामी यो देशमा। हाम्रो संस्कृति थियो। आज हाम्रो संस्कृतिमाथि प्रहार भइरहेको छ, हाम्रो देशको स्वाधीनतामाथि प्रहार हुन लागेको छ, हाम्रो अर्थतन्त्रलाई कमजोर बनाउन खोजिँदैछ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी तपाईँहरूको अगाडि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छ, यी सबै कुरालाई सम्झेर यो देशलाई बचाऊ, यो राष्ट्रलाई जोगाऊ, आर्थिक स्थितिलाई बलियो बनाऊ। यी सम्पूर्ण कार्यक्रमको बारेमा विस्तृत रूपमा तपाईँहरूको अगाडि मलाई भन्ने इच्छा थियो, तर त्यो कुरा मैले अलि लामो व्याख्या गरेँ भने त्यो धेरै लामो हुने हुनाले मैले छोटकरीमा मात्रै तपाईँहरूलाई भनेको छु। हामी कैलाली कञ्चनपुरका चाहे थारू हौँ, राणा थारू हौँ, बाहुन हौँ, छेत्री हौँ, हामी पहाडका कुनै दलित हौँ या पूर्वका लिम्बू हौँ, राई हौँ, जे हौँ, हामी नेपाली हौँ। नेपाल बलियो भयो भने मात्रै यो भित्र हाम्रो पहिचान बच्छ, हाम्रो रक्षा हुन्छ, हाम्रो सुरक्षा हुन्छ। यदि यो देश कमजोर भयो भने हामी कोही पनि बलिया हुन सक्दैनौँ। त्यसकारण हामी सम्पूर्ण नेपालीहरू अगाडि बढौँ। तपाईहरुलाई एकताबद्ध बनाएर नेतृत्व दिन नेपाली कम्युनिस्ट पार्टी तयार छ, हामीहरू तयार छौँ। तपाईहरु ढुक्क भएर अगाडि बढ्नुहोस्। कसैको डर, धाक, त्रासको कुनै प्रवाह गर्नुपर्ने पर्दैन। कुनै कुरा परिआयो भने त्यसको तपाईहरुलाई सुरक्षा दिन हामीहरू एकदम तयार छौँ, हामीहरू सक्षम छौँ। त्यसकारण हामी यो नेपाललाई चिरकालसम्म अगाडि बढाइरहनुको लागि नेपाली कम्युनिस्ट पार्टीको झन्डा लिएर तपाईहरुको यहाँ अगाडि उपस्थित भएका छौँ। म पुनः यो कार्यक्रममा तपाईहरु यत्रो ठुलो सङ्ख्यामा जुन उपस्थित हुनुभयो यसको लागि हार्दिक धन्यवाद दिँदै कवि राष्ट्रकवि माधव घिमिरेको यो वाक्यलाई मनमा राखेर यहाँ नआएकालाई पनि भन्नुहोला भनेर अनुरोध गर्दै म दोहोर्याउन चाहन्छु। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। धन्यवाद, नमस्कार, अभिवादन।